साथीहरू है, अचार चाहिँ यस्तो
र साथीहरू है, यो जो लाल चन्डा, बेल चन्डा पनि भनिँदो रहेछ जसलाई, होइन, त्यसको अचार चाहिँ यसरी बनिन्छ साथीहरू।
स्पेसल स्वाद
यहाँनिर चाहिँ मैले तपाईँहरूलाई भिडियो
मेरो इच्छा भएर यो हाम्रो गाउँघरमा पाइने रुख टमाटरको अचार जत्तिकै हो।
नमस्कार मेरो सम्पूर्ण मित्रहरू, यो तपाईँहरूलाई मैले जुन देखाउन गइरहेको फुल छ, यो फुल चाहिँ तपाईँको यसलाई चाहिँ लाल चन्डा भनिँदो रहेछ है। मैले चाहिँ यो पहिला पहिला पनि थाहा थिएन, होइन, र अहिले फिलहाल मलाई थाहा भइरहेको छ। सायद तपाईँहरूलाई थाहा थियो, थाहा थिएन है साथीहरू। र यसमा चाहिँ यसरी फल लाग्दो रहेछ। यो चाहिँ फल हो साथीहरू है। र यो चाहिँ फुल, त्यो माथिको कभर है। यसलाई चाहिँ अचार खाइँदो रहेछ, होइन। र साथीहरू, अचार पनि एकदमै मिठो अमिलो है। हामीले जो हाम्रोतिर रुख टमाटर खान्छौँ, होइन, रुख टमाटरको स्वाद हुँदो रहेछ साथीहरू। र अचार बनिँदा पनि एकदम रातो बनिँदो रहेछ। मानौँ यसले चाहिँ भनौँ अमिलोले खाना डाइजेस्ट, साथसाथै खुनको पनि कमीहरू दूर गर्दो रहेछ साथीहरू, होइन। यो अनारको रस जस्तो हुन्छ है, त्यो रस जस्तै कलर बनिँदो रहेछ साथीहरू। र साथीहरू है, तपाईँहरूले यो पहिला देख्नुभएको थियो, देख्नुभएको थिएन, र खानुभएको छ, खानुभएको छैन है, यो चाहिँ मलाई तपाईँहरूले कमेन्ट्स अवश्य गरिदिनुहोस् होला भन्दै म नगेन्द्र थापा तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
र साथीहरू है, यो जो लाल चन्डा, बेल चन्डा पनि भनिँदो रहेछ जसलाई, होइन, त्यसको अचार चाहिँ यसरी बनिन्छ साथीहरू। यहाँनिर प्योर, यहाँ हेर्नुहोस् है, यो हाम्रो गाउँघरमा पाइने रुख टमाटरको अचार जत्तिकै हुन्छ, होइन। र साथीहरू है, पिस्ने तरिका पनि हेर्नुहोस् है, प्योर यो लोहोरो सिलौटामा चाहिँ यसरी पिसेर, होइन, अब खानु आँटेको छौँ हामीले है। यो एकदम गाउँले पारा हो साथीहरू है। र हेर्नुहोस्, अब यसको स्वाद चाहिँ अब हामीले लिँदैछौँ। एकचोटि लियौँ पनि, तपाईँहरूलाई भिडियो बनाएर चाहिँ म देखाउँछु भन्ने चाहिँ मेरो इच्छा भएर चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाउँदैछु है। यो अचार चाहिँ अलिकति म्याम। र साथीहरू है, अचार चाहिँ यस्तो बनिन्छ, यहाँ हेर्नुहोस् है। स्पेसल स्वाद भन्नुहुन्छ भने यति मिठो छ साथीहरू।